नमस्कार। आज एउटा कविता भन्न गइरहेको छु आत्महत्या सम्बन्धी। अनेकन प्रतिभाहरू समाजका विषम परिस्थितिहरूसँग जुझ्न नसकेर आत्महत्या गरिरहेका छन्। यसै सन्दर्भमा म यो कविता सुनाउँदैछु। शीर्षक छ आत्महत्या। मर्न सजिलो छैन, नमर्न पनि सजिलो छैन। दुवै अप्ठेराका बीच जीवन चलेको छ, सुख दुःख। आत्महत्या गर्नेलाई बहादुर भने पनि भो, किनकि जोसुकैले त्यो आँट गर्न सक्दैन। कायर भने पनि भो, किनकि उसले चुनौती छाड्यो, भाग्यो। अब ऊ छैन, उसले प्रतिवाद गर्दैन, त्यसैले जे भने पनि भो, कायर वा बहादुर। हठात् यमबुद्ध यमलोक गए। किन गए उनै जानुन्। के कुराले अचानक मध्यरातमा शौचालयमा पासो थाप्न पुगे, सुस्तरी सुस्तरी समयले बताउला। खतरा एल्बम ल्याउँछु भन्थे, जीवनकै खतरा मोले। मस्तिष्कको कुन तारले गलत सिग्नल दियो, उनी अकस्मात बाटो लागे। हुनसक्छ लन्डनले उनलाई चिनेन वा उनले लन्डनलाई चिनेनन्। उनी कायर हुन् वा बहादुर, थाहा छैन। केही समयअघि नेपाली फिल्मी दुनियाँका ज्वाजल्यमान आलोक निभेको खबर आएको थियो। उनी मिलनसार थिए, पेसामा सफल थिए, सधैँ हसमुख देखिन्थे। उनको पृथक यौनिकताका कारण उनले यो धरती उपयुक्त देखेनन्, अथवा हामीले उनलाई बाँच्नै दिएनौँ। विवाह र यौन सम्बन्धी प्रश्नहरूले घोच्यौँ, फुत्तै प्रश्नै नसक्ने, सोध्नै नसक्ने गरी गइदिए। उनी कायर थिए कि बहादुर, थाहा छैन। अझै अघि ठुलो सामाजिक दण्ड भोगेकी जेसिका खड्काले यो दुनियाँ छाडिन्। किशोरी वयमै आफ्नै निर्देशकबाट यौन शोषणमा परेको सार्वजनिक भएपछि पहिल्यै एक जुनी काटिसकेकी थिइन् उनले। तैपनि आफूलाई सम्हालिन्, जीवनको गोरेटोमा पुनर्स्थापित गरिन्। बिहेको उमेरमा हामीले फेरि प्रश्न तेर्स्यायौँ, उसको विगत यस्तो, ऊ यस्ती उस्ती। हामीले उसलाई सामाजिक मापदण्डको कसीमा फेल गराइदियौँ। पटक पटक उही चोट उही घाउ बल्झाइरह्यौँ। उनले त्यही बाटो रोजिन् मृत्युको, जुन निर्विकल्प बनेर आयो। हामीले फलानी कारले आत्महत्या गरी भनेर फेरि उसको विगत छताछुल्ल पार्यौँ। हामीलाई किन अरूको बदख्वाई गर्ने बानी लागिरहेको छ, थाहा छैन। उनी कायर थिइन् कि बहादुर, थाहा छैन। 14 वर्ष अघि फिल्म नगरीको रङ्गीन रात शीर्षकको एउटै समाचारले एउटी प्रतिभावान श्रीषा कार्कीको इहलीला सिद्ध्याइदियो। एउटा नाङ्गो तस्बिर छापेर हामीले आफूलाई बहादुर भनायौँ। आत्महत्या गर्ने उनलाई कायर भन्यौँ। आत्महत्या नगरेको भए पनि हाम्रा सामाजिक मान्यताले उनलाई पोल्ने थिए, पिरोल्ने थिए। हाम्रा असहज प्रश्नहरूले उनलाई बेहोस बनाउने थियो। चरित्रका बारेमा हाम्रा टिप्पणीहरूले सहजै आगो लगाउने थिए। बाँच्न पनि सजिलो हुने थिएन, किनभने हामी छौँ जिउँदो हुन्जेल मार्ने र मरेपछि बिउजाउन खोज्ने। यो असहजताका बीचमा उनले जीवन चुडालिन्। उनी कायर थिइन् कि बहादुर, थाहा छैन। हाम्रो परिभाषा र मापदण्डमा नअटाएर जोर जबरजस्तीबाट समेत हामीमा विलिन हुन नसकेर हाम्रा वचन बाणले छिया छिया भएर प्रतिभावान मानिसहरू गइरहेछन्। थाहा छैन हामी कहिले सुध्रिन्छौँ। यही समाजले हामीलाई कुनै दिन कायर वा बहादुर भनाउन के बेर। मर्न सजिलो छैन, नमर्न पनि सजिलो छैन। दुवै अप्ठेराका बीच जीवन चलेको छ, सुख दुःख। बाँचेर म कायर भएँ कि बहादुर, मरेर ऊ कायर भयो कि बहादुर, थाहा छैन। बाँचेर म कायर भएँ कि बहादुर, मरेर ऊ कायर भयो कि बहादुर, थाहा छैन। धन्यवाद।